नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म लिच्छविकाल सम्बन्धित वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। नेपालका प्रथम प्रमाणिक राजा को हुन्? उत्तर रहेको छ मानदेव। स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? उत्तर रहेको छ मानदेव। मानदेवको पालामा निष्कासन भएको नेपालकै पहिलो मुद्रा मानाङ्क कुन धातुको हो? उत्तर रहेको छ तामा। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन रहेको इतिहास भेटिएको छ? उत्तर रहेको छ मानदेव। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? उत्तर रहेको छ मानदेव। मल्लपुरी कसले विजय गरेका थिए? उत्तर रहेको छ मानदेव। मानगृह कसले निर्माण गरेका थिए? उत्तर रहेको छ मानदेव। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? उत्तर रहेको छ मानदेव। मानाङ्क र भोगिनी अङ्कित मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? उत्तर रहेको छ मानदेव। मानदेवले कति वर्ष शासन गरेका थिए? उत्तर रहेको छ 41 वर्ष। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? उत्तर रहेको छ दण्डनायक। लिच्छवी कालमा मानगृह मानदेवले, कैलाशकोट भवन अंशुवर्माले, भद्रादिवास नरेन्द्रदेवले निर्माण गर्न लगाए भने चाँगो नारायणको मन्दिर कसले निर्माण गर्न लगाए? उत्तर रहेको छ मानदेव। राजा मानदेवको शासन अवधि कहिलेदेखि कहिलेसम्म रह्यो? उत्तर रहेको छ विक्रम सम्वत 521 देखि 562। विजय जात्राको प्रचलन कसले चलाए? उत्तर रहेको छ मानदेव। मानदेवलाई प्रथम प्रमाणिक राजा भनिनुका कारण तलका मध्ये कुन होइन? कमा रहेको छ सर्वप्रथम उनको शासनकाल पुष्टि भएकोले, खमा रहेको छ उनकै पालादेखि अभिलेखहरू फेला परेकोले, गमा रहेको छ उनी प्रजावत्सल भएकोले र घमा रहेको छ उनले व्यवस्थित रूपमा अभिलेख राख्न लगाएकाले। र यसको उत्तर रहेको छ ग उनी प्रजावत्सल भएकोले। मानदेवका पिताको नाम के थियो? उत्तर रहेको छ धर्मदेव। नेपालमा गुप्त सम्वत कसले चलाएका थिए? उत्तर रहेको छ अंशुवर्मा। शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? उत्तर रहेको छ अंशुवर्मा। पण र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? उत्तर रहेको छ नरेन्द्रदेव। गुमेको पैतृक राज्यमा अधिकार जमाउने लिच्छवी राजा को हुन्? उत्तर रहेको छ नरेन्द्रदेव। लिच्छवी कालमा धातुको मूर्ति बनाउने ठाउँलाई के भनिन्थ्यो? उत्तर रहेको छ ताम्रकुट्टशाला। लिच्छवी कालमा कुन भाषा प्रचलित थियो? उत्तर रहेको छ संस्कृत। लिच्छवी कालमा कुन लिपि प्रचलित थियो? उत्तर रहेको छ ब्राह्मी लिपि। लिच्छवी कालमा प्रजापञ्च भन्नाले तलका कुनलाई जनाउँथ्यो? कमा रहेको छ जनता, खमा रहेको छ भारदार, गमा रहेको छ राजा र घमा रहेको छ क ख र ग सबै। यस प्रश्नको सही उत्तर हो घ, क ख र ग सबै। लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? उत्तर रहेको छ सार्थवाह। श्रीमौनगढ अर्थात् डोय राज्यको पतन विक्रम सम्वत 1384मा भएको हो भने उक्त राज्य पतन हुँदा को राजा थिए? उत्तर रहेको छ हरिसिंह देव। नेपालकी राजकुमारी भ्रिकुटीको विवाह तिब्बतका कुन राजासँग भएको थियो? उत्तर रहेको छ श्रङचङ गम्पो। नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? उत्तर रहेको छ लिच्छविकाल। लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? उत्तर रहेको छ अमात्य। लिच्छवी कालमा शासन व्यवस्थाको सबैभन्दा तल्लो तह कुन थियो? उत्तर रहेको छ ग्राम प्रशासन। लिच्छवी कालमा जिल्लालाई के मानिन्थ्यो? उत्तर रहेको छ विषय। नेपालमा स्थानीय शासनमा जनसहभागिता कुन कालमा रहेको पाइन्छ? उत्तर रहेको छ लिच्छवी काल। लिच्छवी कालमा लिङ्गवल अड्डाको मुख्य काम के थियो? उत्तर रहेको छ यातायातको व्यवस्थापन गर्नु। नेपाल सम्बतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? उत्तर रहेको छ राघवदेव। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? उत्तर रहेको छ राजस्व उठाउने। लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्दछन्? उत्तर रहेको छ भार, भोग र कर। यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा कुन अड्डाको हो? उत्तर रहेको छ लिङ्गवल। पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्थ्यो? उत्तर रहेको छ भोग। विवाह, सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? उत्तर रहेको छ मापचोक। लिच्छवी कालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्दथ्यो? उत्तर रहेको छ सुल्ली। लिङ्गवल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? उत्तर रहेको छ लिच्छवी काल। लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? उत्तर रहेको छ मनोरञ्जन। लिच्छवी कालमा व्यापारिक केन्द्रको रूपमा विकसित बस्तीलाई के भनिन्थ्यो? उत्तर रहेको छ द्रङ्ग। कान्तिपुर सहरमा बस्ती कसले बसाएका थिए? उत्तर रहेको छ गुणकामदेव। कुन समयमा 4 वर्ण र 18 जातको प्रथा विद्यमान थियो? उत्तर रहेको छ लिच्छवी कालमा। लिच्छवी कालमा द्रङ्ग भन्नाले के बुझिन्थ्यो? उत्तर रहेको छ व्यापारिक बस्ती। नेपालमा काष्ठकलाको विकासको सुरुवात कुन कालमा भएको थियो? उत्तर रहेको छ लिच्छवी काल। लिच्छवी शासनको केन्द्र कहाँ थियो? उत्तर रहेको छ गोकर्ण। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? उत्तर रहेको छ दण्डनायक। लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? उत्तर रहेको छ विषय। लिच्छवीहरू भारतको कुन ठाउँबाट नेपाल प्रवेश गरेका थिए? उत्तर रहेको छ वैशाली। लिच्छवी कालमा जिल्ला प्रमुखलाई विषयपति, मन्त्रीलाई अमात्य, केन्द्रमा बस्नेलाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्नेलाई के भनिन्थ्यो? उत्तर रहेको छ जनपद। लिच्छवी कालमा राजदरबार सम्बन्धी व्यवस्था हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? उत्तर रहेको छ महाप्रतिहार। लिच्छवी कालमा महासर्वदण्डनायक भनेर कसलाई बुझिन्छ? उत्तर रहेको छ प्रधान न्यायाधीश। चाँगुनारायणको शिला स्तम्भमा शाक्य सम्वत कति उल्लेख गरिएको छ? उत्तर रहेको छ 386। सुल्ली वा सोल्लले पञ्च अपराध, लिङ्गवलले कुलोपानी तथा यातायात, मापचोकले विवाह पारचुके सम्बन्धी व्यवस्था हेर्दथे भने कुथेर अधिकरणले के हेर्ने गर्दथ्यो? उत्तर रहेको छ राजस्व उठाउने। वर्णाश्रम व्यवस्थामा आधारित लिच्छवीकालीन शासन व्यवस्थामा वैश्यले व्यापार गर्दथे भने शूद्रले के कार्य गर्दथे? उत्तर रहेको छ नगर सफा राख्ने तथा उपल्ला जातिको सेवा गर्ने। लिच्छवी कालमा अग्रहार भन्नाले केलाई चिनिन्थ्यो? उत्तर रहेको छ शिक्षाको लागि छुट्याइएको जग्गा। लिच्छवी कालमा प्रधान भन्नाले केलाई चिनिन्थ्यो? उत्तर रहेको छ ग्राम प्रशासक। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? उत्तर रहेको छ महासामन्त। लिच्छवी कालमा सेना अध्यक्षलाई के भनिन्थ्यो? उत्तर रहेको छ भट्टनायक। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।